कृषि तथा पशुपंक्षी विकासमन्त्री डा. वेदुराम भुसालले रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक रहेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रैथाने बाली र पशुपंक्षीहरूको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले रैथाने बालीहरूको संरक्षण गर्न नसके निश्चित क्षेत्रमा राखेर संरक्षण गर्न जरुरी रहेको बताएका छन्। उनले उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसके खाद्यान्न सङ्कट निम्तने बताएका छन्। उनले खाद्य सङ्कट र रैथाने बालीको सङ्कटको समाधान गर्नुपर्ने बेला आइसकेको बताएका छन्।
सँगसँगै जहाँसम्म यो जैविक विविधताको चर्चा गरिरहेका छौँ, एकातर्फ हामीले हाम्रो रैथाने बालीको संरक्षण गर्नुपर्नेछ। हाम्रा परम्परादेखि प्रयोग भएर आएका रैथाने बाली वस्तुहरूको, रैथाने पशुपन्छीहरूको संरक्षण पनि गर्नुपर्नेछ। सँगसँगै हाम्रा सामु चुनौती के छ भने उत्पादन वृद्धि गर्नुपर्नेछ। हाम्रा तिनै रैथाने बालीबाट हामीले हामीलाई चाहिने जति उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, यो एउटा गम्भीर प्रश्न हाम्रा सामु खडा छ। त्यसकारण मैले अहिले त्यहाँ अवलोकन गरिसकेपछि त्यहीँ पनि एउटा जिज्ञासा नै भनौँ त्यसलाई राखेको थिएँ कि यो हाम्रा रैथाने बालीलाई बढी उत्पादक बनाउन सकिन्छ कि सकिँदैन। यिनीहरूलाई नै बढी उत्पादनशील बनाउन सकियो भने त हामीले अर्को बाली खोल्नु, अर्को चाहिँ बिउ खोज्नु परेन। यदि उत्पादनमा वृद्धि गर्न नसक्ने हो भने यिनीहरूको संरक्षण एउटा निश्चित क्षेत्रमा राखेर गरौँ त उत्पादन वृद्धिका निम्ति त अरू बढी उत्पादनशील बिउको प्रयोग गर्नै पर्छ। नभए त हामीलाई त अब खाद्यान्नमा सङ्कटमा चाहिँ जाँदैछौँ हामी। यतातर्फ चाहिँ हामीले अब रैथाने हाम्रा चाहिँ यी जैविक विविधता अथवा चाहिँ खाद्यान्नको विविधता या पशुपन्छीको विविधता या वनस्पतिहरूको विविधताको संरक्षण कसरी गर्ने, यिनीहरू सङ्कटमा परे भनिरहेछौँ। अर्कोतर्फ हामी चाहिँ खाद्य सङ्कटमा पर्दैछौँ। खाद्य सङ्कटको पनि समाधान गर्नु पर्यो, यिनीहरूको संरक्षणको सङ्कट पनि, यिनीहरू जुन सङ्कटमा परेका छन् हाम्रा रैथाने बाली जीवजन्तुहरू, यिनीहरूको पनि संरक्षण गर्नु पर्यो। दुइटै कामलाई कसरी अगाडि लैजाने, यो चाहिँ हाम्रा सामुको चुनौतीको विषय हो भन्ने मलाई लाग्छ। यो दुवै क्षेत्रमा कामलाई अगाडि बढाउनु पर्छ। सँगसँगै अब अहिले विश्व चाहिँ सेभ the earth भन्दै, पृथ्वी माताको रक्षा गरौँ भन्दै अब चाहिँ रासायनिक मल विषादीहरूको प्रयोगलाई घटाउनुपर्छ भन्नेतर्फ गएको छ। तर हामी के गर्दैछौँ भन्दाखेरि प्रत्येक वर्ष रासायनिक मल बढी खरिद गरेर कसरी यहाँ पुर्याउने भन्नेमा छ। हाम्रो मन्त्रालयको सबभन्दा ठुलो काम चाहिँ रासायनिक मल आयात हुन्छ। 54 अरबको चाहिँ हामीसँग बजेट आउँदाखेरि 30 अरब त मललाई छुट्याएका छौँ, आधाभन्दा बढी। त यसलाई कसरी घटाउने हो? अहिले प्राङ्गारिक मल त हालियो, यहाँ हाल्नु त सजिलो छ, तर आम किसानको बिचमा हामीले चाहिँ कसरी यसलाई स्थापित गर्ने, कसरी प्राङ्गारिक मल स्थापित गर्ने, कसरी जैविक मल स्थापित गर्ने, प्राङ्गारिक जैविक मल, कम्पोस्ट मल लगायतका चाहिँ गैर रासायनिक मलको प्रयोग गरेर उत्पादन वृद्धि कसरी गर्ने।
मन्त्री भुसालले रासायनिक मलको प्रयोग घटाउँदै लैजानुपर्ने आवश्यकता रहेको समेत बताएका छन्।